हिलाम्मे अम्फो अम्बो के हो बाटो त यस्तो? भिलेज त दामी रहेछ त, सेडी रहेछ नि बाटो त। ऐसला साइकल दामी रहेछ तिम्रो। अम्बो अब फुल रेन गियर्समा आइसकेको छु, टाउकोदेखि लिएर माथि तल खुट्टैसम्म। टायरै देखेको छैन है, टायर आधी नै भाँसिसकेको छ।
ल यहाँ चाहिँ साथीको बाइक डुबेर यहाँ हामी प्रब्लममा फसेँ है।
ठोक्यो नि ढुङ्गामा। अम्बो ओके, र हामी बिहानी यो नेपालको मिनी ग्रेट वालमा आउँदा धुम्म लागिरहेको थियो, चारैतिर केही देखेको थिएन। अहिले फर्कँदा चाहिँ यति मजाले मौसम खुल्यो कि ल हेर्नुहोस् न क्या मजाको नि। ओके, र हामी चाहिँ माथि सैलुङ डाँडाबाट धेरै तल झरिसक्यो। अनि यो चाहिँ नेपाल राइडको डे 3 को एपिसोड सायद फोर्थ एपिसोड होला। अनि अहिले टाइम भन्नुपर्दा चाहिँ 9 बजेर 52 मिनट गयो। Hello everyone, welcome back to channel. र आज फेरि सेम डे तर न्यू भ्लग न्यू स्टोरी। आज चाहिँ कथा चाहिँ तपाईँको यात्रा कथा लिएर आएको छौँ। आज चाहिँ हामी सैलुङबाट चाहिँ back to Darjeeling, back to home फर्किँदैछौँ। सो यो वाल चाहिँ खत्रै बनाइदिएको रहेछ नि त, हेर्नुहोस् न, अम्बो दामी।
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
ओके, र हामी सैलुङ डाँडाबाट ओह्रालो झरेर अनि हाम्रो लङ साथीको मिठो गीत सुन्दै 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 हामी यहाँ सैलुङ किङ होटल एन्ड लजमा आयौँ। सो अहिले टाइम भन्नुपर्दा 11 बजेर 20 मिनट गयो इन्डियाको, र नेपालको भन्नुपर्दा 11 बजेर सायद 35 मिनट गयो। अनि सायद सैलुङ राइडको चाहिँ डे 3 हो। ल अब चाहिँ हामी जानेछौँ तपाईँको कालिन्चोक मुडे जानु पऱ्यो, तलतिर नगएर मासतिर गएर चाहिँ कालिन्चोक गएर कालिन्चोकबाट फेरि हामी कटारी झर्नु पऱ्यो भने मुडे आउनु पऱ्यो कि कहाँ जानु? चरीकोट निस्किने, त्यहाँबाट चरीकोट निस्किने बाटो छ। ए भइगयो त अन्त। र तपाईँहरू चाहिँ यो सैलुङ किङ होटल एन्ड लजमा बस्न सक्नुहुन्छ, एकदमै दामी स्टे भयो। अनि NC 800मा चाहिँ पर पर्सनको इन्क्लुडिङ फुड, तपाईँको यसमा चाहिँ डिनर एन्ड मर्निङको ब्रेकफास्ट, टी है, दामी स्टे भयो। र thank you so much दाई, भाइ, हस् हस्, thank you. ल जाउँ भाइ, ए जाउँ, चल चढ, बिस्तारै चढ फेरि हुन्छ। ल अब यहाँबाट चाहिँ अफरोड छ तलसम्म, आरामले जानुपर्ने हुन्छ। सम्फो कताबाट जाने? यो पानी पनि जानु पऱ्यो नि। अब चेन सफा गरेको नगरेको एउटै भयो नि अन्त।
जाऊ जाऊ।
हिजो रातिको झरीले चाहिँ ए पुरै बाटो हिलामै बनाएको रहेछ। र यहाँ अगाडिपट्टि लर्ड बुद्धको स्ट्याचु हेर्नुहोस् न। हामी हिजो आउँदा त यो बाटो पुरै राति आएको, पुरै क्लाउडी नाइट भएको थियो। The land of 100 हिल्सबाट हामी जाँदैछौँ अब कालिन चौकतर्फ जाँदैछौँ है त। कालिन चौक पनि घुम्ने ठाउँहरू धेरै छ र त्यहाँ चाहिँ विशेष गरेर एउटा मन्दिर छ है, अनि क्याबल कार छ। क्याबल कारमा चढ्ने घुम्ने पैसा त हाम्रोमा छैन, किनभने हामी लिमिटेड बजेटमा हिँडेको दुई भाइ। तर पनि तपाईँलाई इन्फर्मेसन म दिनेछु। अनि यहाँबाट पहिला मुडे चाहिँ तल मुडे, तल्लो मुडे नै जानु पर्दैन रहेछ। सो माथि मासतिरबाट चाहिँ हामी लाग्नुपर्ने रहेछ कालिन चौकतर्फ।
अनि कालिन्चोक घुमिसकेर फेरि हामी चाहिँ मुडे निस्किनु पर्दैन, त्यहाँबाट फेरि छुट्टै बाटो रहेछ नि त यता चरीकोट निस्किने। अनि चरीकोट हुँदै तल दोलखा निस्केर चाहिँ हामी यता जुन चाहिँ बाटो आएको त्यही बाटो हामी जानेछौँ, यता के भन्छ कटारी निस्केर चाहिँ। सो हिजो चाहिँ हामी आउँदाखेरि चाहिँ मुडे चरीकोट निस्केर हामी चाहिँ, तपाईँलाई थाहा छ, तपाईँले प्रिभियस भ्लग्स हेर्नुभएको छैन भने म इन स्क्रिनमा दिँदैछु, अनि तपाईँले त्यो हेरेर तपाईँले त्यो बाटोको अलिकति आइडिया नै हुनेछ तपाईँलाई है। त्यो सो हामी त सर्टकट तल तामाकोसीबाट सर्टकट लिँदा चाहिँ के भयो भन्दा चाहिँ एकदमै धर्म सङ्कटमा पऱ्यो क्या हामी, बिजोग भयो, बाटो भुलेर कहाँ पुग्यौँ, फेरि जङ्गल घारी घरहरू एउटा घर एक देशमा अर्को घर अर्को देशमा त्यस्तो भएको थियो क्या। फेरि घरमा मान्छे नभेटाएर अनि बाटो फेरि पुरा छुटेको बाटो क्या, चारवटा पाँचवटा बाटो कता जाउँ जाउँ भएको, पुरा जङ्गल घारीमै हामी त अल्मलेको हिजो राति आउँदा। अनि त्यसैले गर्दा चाहिँ त्यो बाटो चाहिँ तपाईँहरूलाई म रिकमेन्ड गर्दिनँ। हुन त छिटो छिटो हो, 20-30 मिनटै छिटो हो यता तलबाट तपाईँ सैलुङ आउँछ, तामाकोसीबाट सैलुङ आउँदाखेरि चाहिँ, तर छिटो भए तापनि एकदम कन्फ्युजन छ क्या त्यो बाटो। अनि त्यसैले म अहिले जुन चाहिँ बाटोमा जाँदैछु त्यही बाटो तपाईँहरू आउनुहोस्, यसो बाटोको तपाईँलाई झलकहरू पनि देखाउने छु है त। अम्बो अम्बो नजारा हेर्नुहोस् न, क्या ब्युटिफुल हो। ठाउँ ठाउँमा हरियो त्यो खेतबारी धानको होला सायद होइन, सम्म परेको जमिनमा गाउँ बस्तीहरू बसेको अनि कलरफुल छानोहरूले बनेको सुन्दर घरहरू क्या, चट्टै यसो झलक्क हेर्दा एउटा आकर्षित तुल्याउने ठाउँ क्या, दामी। यस्तो दामी भिलेज भएर हिजो हामी राति आएको थिएछौँ, तर हामी चाहिँ राति भएर त्यो यादै भएन क्या। यस्तो हेर सुन्दर नजारा। ओके, हामी माथि सैलुङ कालो पानीबाट चाहिँ यहाँ ढुङ्गे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ दुईवटा बाटो छ है, एउटा चाहिँ सिधै उता जाने बाटो छ, एउटा चाहिँ यता पस्ने बाटो छ। सो हामी चाहिँ यता लाग्दैछौँ, यताबाट सर्टकट रहेछ कालिन्चोक मुडे निस्केर। यो चाहिँ ढुङ्गे। तलको बाटो ठिक थियो होला है। आम्फो थट हैट बाटो त अम्बो। अम्बो के हो बाटो त यस्तो। हैट लु चढ,
सेतो पेन्ट लगाएको छ त्यही माथि, अब के गर्नु।
कहाँ फेरिरहनु भनेर नि मलाई चाहिँ ठिकै छ, केही छैन। आजको राइड पनि एडभेन्चरसै बन्दैछ। यहाँबाट त ठिकै रहेछ नि त बाटो। ओह्रालो चाहिँ भयङ्कर ओह्रालो झर्दैछ है त हामी। यहाँ पनि भिलेज त दामी रहेछ त। अम्बो सेडी रहेछ नि बाटो त।
साला साइकल दामी रहेछ तिम्रो। के हो तिम्रो नाम? बाई। ओ नानीले पानी भर्दो रहेछ। त्यहाँबाट फेरि उकालो, ए ओह्रालो रहेछ। म त दुईवटा बाटो रहेछ नि, फेरि उहिल्यै भेटाएछ भनेर अनुहार खुम्चाएको चाहिँ होइन रहेछ। अम्बो बाटो त के हो, सन्दकपुर ओह्रालो झरेको जस्तो लाग्यो त यो बाटो त। त्यो नि डबल राइड, एडभेन्चर बाइक पनि होइन। अम्बो पानीले गर्दा पुरा चिप्लो भएको रहेछ क्या। तर यसमा चाहिँ एबिएस भएकोले गर्दा म चाहिँ अहिले रेनबुटमा चलाउँदैछु, त्यसैले स्लिप हुने चान्सेस चाहिँ कमै हुन्छ। यस्तोमा चाहिँ बिस्तारै दुइटै ब्रेक गर्नुपर्छ क्या। अम्बो पुरै डरलाग्दो खाल्डा रहेछ। अन्त हिजो आएको बाटै जानु पर्दैछ है तल त्यो माथि त्यो उयसको कुरा सुनेर। अम्बो गहिरो पो रहेछ त पानी त। कता कता बाइक चलाएको जस्तो लागिरहेछ मलाई। यहाँ फेरि त्यस्तै रहेछ फेरि हिलो। अम्बो हैट आज त हिलाम्मे। अम्फो थैट। अम्बो टायरै देखेको छैन है, टायर आधी नै भाँसिसकेको छ।
ल यहाँ चाहिँ साथीको बाइक डुबेर यहाँ हामी प्रब्लममा फसेँ है। अब बाइक नजाने भयो।
टायर यता पनि ल यहाँबाट निस्किन्छ निस्किन्छ, एकपल्ट फाइनल ट्राई गरौँ। अम्बो अम्बो रोनिन हो रोनिन। अम्बो हैट अम्बो अम्बो यो तल झार्नु पर्ने रहेछ नि हौ। उयो ढुङ्गा हटाइदिन्छौ यता हेर। खै बाटो त बिचमा आएछ नि हामी। ए हटाइदिउ न, त्यसले त अप्ठ्यारो गर्यो। पखै भयो। ठोक्यो नि ढुङ्गामा। अम्बो हैट अम्बो हैट अम्बो हैट एक्सट्रिम। र तपाईँहरूलाई चाहिँ म यो बाटो आउने चाहिँ म रिकमेन्ड गर्दिनँ। तपाईँहरू म जुन चाहिँ बाटो गएँ सैलुङ त्यही बाटो जानु होला। पुरै एक्सट्रिमै रहेछ क्या यो बाटो चाहिँ तपाईँको। ल मेन रोड आइपुग्यो हामी। अम्बो तर रोनिनको पर्फर्मेन्स चाहिँ दामी है। तर अम्बो त्यस्तो मडमा तल ब्यागको टायर आधा डुबिसकेको नि कस्तो मजाले निस्क्यो बाइक। यस्तोमा चाहिँ टायरको छापछाप कुदाउनुपर्छ क्या साथीहरू। आम्बो आम्बो है, आम्बो थैच। हामी चाहिँ अहिले चाहिँ डबलै छौँ। ओ लवङ, कस्तो छ बाटो? आम्बो खुट्टा राख्ने जग्गा छैन तल। आम्बो यहाँ पनि त्यस्तो रहेछ। नेपालको बाटो कसलाई के गुनासो, तलबाट त्यस्तो छ, यताबाट लैजाउँ होला। अम्बो निस्केको नि बाइक। अम्बो ल त यो बाटो भएर चाहिँ हिजो हामी आएनौँ, किन यो बाटो चाहिँ तल चरीकोट मुडे हुँदै तपाईँ सैलुङ जान सक्नुहुन्छ है। सो फर्किँदा चाहिँ यो बाटो फर्केका हौँ है, किनभने हामीलाई आज जानु छ कालिन्चोक जानु छ नि त। सो कालिन्चोक जानु लागि चाहिँ मुडे निस्केर जानु पर्दो रहेछ, त्यसैले यो बाटो पनि अस्ति यसो रोड कन्डिसन तपाईँलाई देखाउँ भनेको है। हामी म्याक्स टु म्याक्स 1 घन्टाभन्दा बढी हिलाम्मे सडकमा एक्सट्रिम अफरोडिङ गरेपछि चाहिँ सो कार्पेटिङ भएको सडकमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ है। ल तपाईँलाई म मेरो साथीको कन्डिसन कस्तो भएको छ तपाईँलाई देखाउँदैछु है त। ल हेर्नुहोस्, अम्बो यहाँ भित्रभित्र सबै गएको छ, मडै मड। टायरको गति हेर्नुहोस् यता अगाडि, अनि मेरो जुत्ता हेर्नु। अम्बो साथीहरू, मनसुन सिजनमा चाहिँ तपाईँहरू बाइकमा मोटरसाइकलमा यदि सैलुङ आउनु हुँदैछ भने चाहिँ रिस्की राइड रहनेछ है त। ल चढ साथी। ल अब चाहिँ एकदम दामी कार्पेटिङ भएको सडक भेट्टाउँदा चाहिँ खुसीको सीमै रहेनछ मेरो। ल यो जुन चाहिँ तपाईँले देख्नुहुँदा होला है, यो हेलमेटमा चाहिँ यो हिजो देशी जुगाड हेलमेटको यो माउन्ट लुज भएर चाहिँ यसमा त्यहाँ दिदीको दोकानमा गएर नरले बाँधेर चाहिँ मोटो भ्लग गर्दैछु। सो अब यहाँबाट चाहिँ दुई पाङ्ग्रे हाँक्नुपर्छ, किनभने आज हामीलाई जसरी भए पनि कटरी चाहिँ पुग्नै पर्छ क्या। बजार आयो, बाखोर मुडे रहेछ यो चाहिँ, बाखोर मुडे। यहाँबाट चाहिँ कहाँ हो? यहाँ बाजे रहेछ। बाजे, बाजे, कालिन्चोक कहाँबाट जान्छ हजुर?
हजुर,
कालिन्चोक
कालिन्चोक जानलाई त उयो
मुडे निस्किनुपर्छ है। ए हुन्छ बाजे, हुन्छ बाजे, धन्यवाद। हुन्छ। बाख्राखोर मुडेबाट चाहिँ मुडेको डिस्टेन्स चाहिँ 8 किलोमिटरको डिस्टेन्स रहेछ। सो हेर्नुहोस् न क्या मजाको है, उता हाम्रो कालेबुङको लाभाहरू जस्तो क्या, तर यताको धुप्पी चाहिँ त्यो भिन्नै प्रजातिको धुप्पी हेर्नुहोस् न माथि, यता उस्तै छ। त्यो बजारबाट चाहिँ केही उकालो यसरी ढलाइ गरेको उकालो चढेर आयौँ, अनि त्यहाँबाट केही सम्म परेको बाटो, त्यहाँबाट फेरि यहाँबाट ओह्रालो चाहिँ ढलाइ गरी बनाएको सडक रहेछ। फेरि यहाँ तल कार्पेटिङ गरी बनाएको रहेछ सडक। बाटो चाहिँ दामी रहेछ यतिको। चिसो चाहिँ बढ्नु थाले। ल अब चाहिँ झरी पर्न थाल्यो। अब यहाँबाट चाहिँ झरीदेखि बाँच्नको साधन लगाउने raincoat. So all right everyone, र अब फुल रेन गियर्समा आइसकेको छु, टाउकोदेखि लिएर माथि तल खुट्टैसम्म। ल अब यहाँबाट लागौँ। ए एकछिन आउनुहोस्।
पानी पर्ने लगाएर जानु।
कालिन्चोक यहाँबाट कति लाग्छ पुग्नु?
कालिन्चोक त्यही 2 घन्टा 2.5 घन्टा त्यस्तो लाग्छ।
बाटो चाहिँ कस्तो छ?
बाटो यताभन्दा राम्रो छ।
झरीले कच्ची चाहिँ छ होला अलिअलि।
भन्दा पछि।
ओके र हवस्, ल यहाँबाट चाहिँ राइट टर्न लिनुपर्ने हुन्छ। सो यो राइट टर्नबाट चाहिँ मुडेको यो राइट टर्न लिएर चाहिँ हामी तपाईँको कालिन्चोक पनि यही बाटो जहाँ भएर जाँदो रहेछ, अनि चरीकोट पनि यही बाटो भएर जाँदो रहेछ। दोलखा जिल्ला प्रारम्भ भीमेश्वर नगरपालिका हार्दिक स्वागत गर्दछ। ओके, अम्बो थैट, फेरि यो भाइजर लगाएपछि केही देख्दैन। ल मुडेबाट चाहिँ यो चरीकोट कालिन्चोक जाने सडक चाहिँ पुरै ग्राभल रोड रहेछ। अब अन्डर कन्स्ट्रक्सनै रहेछ नि त। वाउ, ब्युटिनेस हेर्नुहोस् न, विटनेस अफ ब्युटिनेस त यो पो त दोलखाको। उता झन्डै झन्डै मलाई उता मेघालय जस्तो लाग्यो क्या, मेघालय जस्तो लाग्यो यो सडकहरू, यो सिनेरीहरू हेर्नुहोस् न क्या मजाको, के मजाको हौ। यो मनसुनको सिजनमा यहाँको सुन्दरता बेग्लै छ क्या। वाउ, कस्तो मजाको हरियो डाँडा क्या, थुम्का थुम्का टक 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 मिलाएर राखेर बनाएको जस्तो। र तपाईँहरू सैलुङ जानुको लागि सोच्नु हुँदैछ भने चाहिँ तामाकोसीबाट चाहिँ हामी आएको अफ रोड चाहिँ नजानुहोस् है। तपाईँ यता घुम्दै घुम्दै तामाकोसी चरीकोट मुडे हुँदै आउनुहोस्। यस्तो राम्रो राम्रो नजाराको रसपान गर्न सकिँदो रहेछ नि त यो बाटो भएर आउँदा चाहिँ। दामी रहेछ नि यो ठाउँ यता, के मजाको वाटरफल्स, दामी दामी फल्स। ल फोटोसोटो पनि खिचियो, रिल्स पनि बनायो। वाटर क्रसिङ, अम्बो। ल ग्लोभ्स पनि खोलेँ मैले, किन ग्लोभ्स सबै भिजिसकेको थियो नि त। झरी चाहिँ कम्ती पर्दैछ तर बाक्लो पर्दैछ क्या। आज पनि दुई भाइको मुसा भिजाइ हुने हो क्या हो। छाँटकाँट त त्यस्तै देखिँदैछ, मौसम त हिजोभन्दा त पुरै बिग्रियो। हेरौँ अब तल पुगेर के कस्तो हुन्छ, कालिन्चोक जाने नजाने बाटो के कस्तो छ, फेरि मनसुनको सिजन। अम्बो यहाँनिर रहेछ फल्स माथि, हेर्नुहोस् न क्या क्या दामी। ल बाइक चाहिँ मजाले सफा भयो क्या झर्नामा, दामी मजा आइदियो। झर्ना मजाले स्ट्रिम बनेर झरिरहेको देख्दा। इको ती मौसम हेर्नुहोस्, यता त झरी नै परेको छैन रहेछ, सडकै सुक्खा छ, उता त मजाले झरी पर्दैछ।
हजुर,
कालिन्चोक यहाँबाट कति लाग्छ टाइम?
यहाँबाट
1 घन्टा लाग्छ है?
लगभग 1.5 घन्टा लाग्यो।
हुन्छ हुन्छ, खुसी लाग्यो।
नाम के हो?
मेरो दिप किरण।
दिपकेन?
हजुर, दिप किरण।
दिप किरण?
हजुर हजुर।
दिपेश घिमिरे।
ए हजुर, हुन्छ हुन्छ।
हस् हस्, बाई।
हुन्छ। ओके, यहाँबाट चरीकोट स्ट्रेट रहेछ है। अनि यहाँ कालिन्चोक चाहिँ यहाँबाट उकालो रहेछ, लेफ्ट टर्न भएर उकालो 15 किलोमिटर देखाउँदैछ। सो यहाँबाट फेरि चरीकोट चाहिँ 5 किलोमिटर मात्र हो। एकपल्ट फेरि यहाँ एकपल्ट बुझौँ, त्यसपछि मात्रै डिसाइड गर्नु पऱ्यो। अघि झरी परेन न, देशी जुगाड पोलिथिनले ऱ्याप गरेर रबर लगाएर गइरहेको छु उसमा। ओके, यसपालि चाहिँ कालिन्चोक जाने चाहिँ हाम्रो सोच बदलियो, किनभने हातमा टाइम पनि छैन अनि लिमिटेड बजेटमा ट्राभल गरेको। सो त्यसैले नेक्स्ट टाइम जानेछु पक्कै पनि कालिन्चोक चाहिँ। र अब चाहिँ हामी यो होटलमा चाहिँ खाना खानुको लागि बसेको छौँ। सो फटाफट खाना खाने, त्यसपछि निस्किने। ओके, चरीकोटमा खाना भयो मजाले। र अहिले टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भन्दा चाहिँ 3 बजेर 4 मिनट गएछ इन्डियाको। चरीकोट बजार यस्तो रहेछ है त। माथि चरीकोटबाट तामाकोसी जाने यो सडक यति मजाको रहेछ, मजाको कार्पेटिङ गरी बनाएको। धेरैचोटि म नेपाल आएँ तर कालिन्चोक जानु चाहिँ कहिले जुटेन क्या। यसपालि चाहिँ जान्छु नै भनेर माथि सैलुङबाट निस्केँ। निस्किँदा फेरि साथीसँग सल्लाह गर्दा साथीले नि फेरि सो नजाउँ ढिलो हुन्छ, फेरि हामी लिमिटेड बजेटमा हिँडेको भन्न थाल्यो नि त। सो यसो सोचेँ ठिकै हो, किनभने फेरि जानु इच्छा भएर मात्रै हुँदैन नि त, एउटा बजेट पनि हुनु पऱ्यो होइन। हुन त सकिन्थ्यो आज कालिन्चोक त्यो चरीकोटबाट कालिन्चोक कति पनि टाइम लाग्थेन रहेछ, 15 किलोमिटर थिएछ। तर बाटो चाहिँ अलिक माथिदेखि चाहिँ कच्चा सडक थिएछ। सो 15 किलोमिटर 1 घन्टा पनि लाग्थेन। त्यहाँबाट फेरि फर्किँदा चाहिँ फेरि त्यही चरीकोट भएर आउनु पर्दैछ, अर्को रुटको अप्सनै थिएन रहेछ नि त। अनि जानु 1 घन्टा आउनु 1 घन्टा 2 घन्टा होइन। फेरि गएर त्यहाँनिर मजाले एक्सप्लोर गर्नु चाहिँ मिल्थेन नि त। गएर सट्टै गएर घुमेर आउनु मात्रै त के भयो के भएन होइन। त्यहाँ गएर त्यस्तो अब यो राम्रो ठाउँलाई एक्सप्लोर गरेर होइन, त्यो ठाउँको बारेमा अलिकति धेरै थोरै जति हुन्छ इन्फर्मेसन दियो भने चाहिँ हेर्नेलाई पनि मजा आउँछ नि त होइन। अनि जो जो बाइकमा कालिन्चोक जानु चाहन्छ उहाँको लागि नै एउटा इन्फर्मेटिभ भ्लग हुन्छ नि त। सट्टै गयो आयो त्यो त के नै भन नि त होइन। सो त्यो नेक्स्ट टाइम बोलाएको होला सायद कालिन्चोकले चाहिँ एउटा यात्रीलाई। ठिकै छ। जिरी आउँदो रहेछ यहाँबाट, पिप्पल बोटे अरे सायद यो बिचको चाहिँ पिप्पलको वृक्ष होला। दामी रहेछ नि, बिचमा रहेछ वृक्ष चाहिँ, दामी।